Introducing Reverend Sunil Tamang and his ministry in Christ. Word Explosion. Rooted, grounded, and established in the Word of God. Learn to hear God precisely and clearly in your spirit. A passionate musician and a civil engineer by profession. He is an itinerant speaker, especially among the Bengali-speaking community. He is also a motivational speaker among the youth. He is a partnering artist with many, including the Pratustiti Choir Bengal, and is blessed with a beautiful wife, Bandhana, and daughter, Kezia. This is Reverend Sunil Tamang, and may you be blessed through his ministry in Christ.
जय मसीह। म पास्टर सुनिल तामाङबाट आज तपाईँलाई फेरि पनि यो वर्ड एक्सप्लोजन सेवकाई, वर्ड एक्सप्लोजन मिनिस्ट्रिजबाट आज तपाईँलाई यहाँ जो हेरिरहनु भएको छ, येशूको नाउँमा जय मसीह। आज हामी बहुत खुसी छौँ। यो समयहरूमा परमेश्वरले महत्त्वपूर्ण कुराहरू, प्रकाशका कुराहरू मण्डलीलाई दिइरहनु भएको छ। हो, हामी शिक्षाहरू धेरै सुनिरहेका छौँ र परमेश्वरले चाहिँ आज शिक्षाहरू साथसाथै एउटा परमेश्वरले गजबको कुरा चाहिँ एउटा के हो भन्दाखेरि प्रकाश दिनुहुँदैछ। अनि प्रकाशले चाहिँ हामीलाई अधिकार दिँदछ। अनि यस कारण प्रिय हो, यो अन्तिम दिनमा प्रभु येशू ख्रीष्टले चाहिँ मण्डलीले चाहिँ आफ्नो अधिकार बुझोस् भन्ने चाहनुहुन्छ, न कि हामी सिकिरहने मात्र होइन। आज हामी जहाँ पनि जान्छौँ, 52 हप्ता हामी सेवकाईमा जान्छौँ, चर्चमा जान्छौँ, सिकिरहेका हुन्छौँ। तर आज केही कुरा महत्त्वपूर्ण कुराहरू आज हामीले अधिकारको कुराहरू बुझौँ। परमेश्वरले हामीलाई के के अधिकार दिनुभएको छ ख्रीष्ट येशूमा। अनि प्रभुले चाहिँ आज हामीलाई यो दिनहरूमा हाम्रो जीवनमा दिनुभएको अधिकारलाई बुझौँ भन्ने उहाँ चाहनुहुन्छ र उहाँ बडा रमाउनुहुन्छ जब हामीले उहाँले दिनुभएको अधिकारलाई हामी बुझ्छौँ र उहाँको योजनालाई बुझ्छौँ र उहाँको इच्छालाई बुझ्छौँ र उहाँको विचारलाई बुझ्छौँ। र अस्तिदेखि नै तपाईँलाई थाहा छ, अस्तिदेखि नै हामीले धेरै यो प्रार्थनाको विषयमा केही कुराहरू तपाईँलाई महत्त्वपूर्ण प्रकाशका कुराहरू भन्दै गरेका थिएँ। अनि यसको लागि म प्रभुलाई धन्यवाद दिन्छु। आज साँच्चै नै यस प्रकारले आज मण्डलीलाई अन्तिम दिनमा यो प्रकाशबाट चाहिँ आज प्रार्थना शक्तिशाली हुनुपर्ने कुराहरू अस्तिको हप्ता बताइरहेको थिएँ। तपाईँले हेर्नुहोस्, यो युट्युबबाट हेर्नुहोस्। तपाईँले प्रार्थना गर्दाखेरि तपाईँको जीवनमा अझै प्रोत्साहन, उत्तरसहित प्रार्थना गर्नुहोस्। हामी अहिलेसम्म प्रार्थना गरेनौँ, प्रार्थना गर्दाखेरि हामीले उत्तर देखेनौँ, तर यो समयमा चाहिँ परमेश्वरले तपाईँलाई प्रार्थना गर्दा गर्दै उत्तर दिनुहुन्छ। र हेर्नुहोस्, युट्युबमा जति तपाईँ हेर्नुहुन्छ, तपाईँको विश्वास बलियो होस् भनेर को खातिर आज यो सबै तपाईँको अगाडि अपलोड गरिँदैछ। र परमेश्वरलाई धन्यवाद होस्, तपाईँले यो कुरो हेरिदिनु हुँदैछ। विश्वास गर्छु यो हेरेर तपाईँले सब्सक्राइब पनि गर्नुहुँदैछ। तर सबभन्दा ठुलो कुरो चाहिँ तपाईँको जीवनमा जीवनशैली परिवर्तन भएको होस्, तपाईँको जीवनको रहनसहन परिवर्तन भएको होस्, तपाईँको जीवनको चिन्तन परिवर्तन भएको होस्, तपाईँको विश्वासको स्तर परिवर्तन बढेको होस्। किनभने हामी एउटा विश्वासदेखि अर्को विश्वासमा हिँड्छौँ, एउटा स्तरदेखि, एउटा तेजदेखि अर्को तेजमा हुन्छौँ, एउटा महिमादेखि अर्को महिमामा हिँड्छौँ। अनि हामी स्ट्याग्नेन्ट हुँदैनौँ, एउटै जग्गामा बसिरहने हुँदैनौँ। अनि तपाईँले वचन जति सुन्नुहुन्छ त्यति तपाईँको माइन्ड, तपाईँको विचार चाहिँ बढ्दै गरेका हुन्छ। हामी हिजो जे सोच्दै थियौँ आज पनि त्यो सोच्छौँ भने पनि मेरो परिवर्तन भएको होइन। यसै कारण प्रिय, आज तपाईँलाई हामी परमेश्वरको वचन, अधिकार को विषयमा, परमेश्वरको राज्यको विषयमा आज केही महत्त्वपूर्ण कुराहरू गर्नेछौँ र यसको लागि हामी एकछिन प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ पिता, यो वचन तपाईँको हो, यो वचन मेरो अधिकारभित्र होइन तर तपाईँको अधिकारभित्र, यो तपाईँको रहस्यको कुरा हो। अनि यो मेरो आत्माले प्रभु होइन तर तपाईँको आत्माले मात्र तपाईँको गहिरो कुराहरू बुझ्दछ। यसै कारण प्रभु मलाई सहायता गर्नुहोस् पिता। अनि आज प्रभु म केही पनि जान्दिनँ, जब भन्छु तब चाहिँ तपाईँ ममा प्रभु सामर्थ्यवान हुनुहुँदैछ। अनि आज जब म जान्ने हुन्छु, म केही पनि वास्तवमा जानेको हुँदिनँ, तर जब म भन्छु म केही जान्दिनँ, तर तपाईँको आत्माको शक्तिले चाहिँ आज सबै कुरो जानेको हुन्छ। यसकारण प्रभु आज मलाई तपाईँको दिनुभएको ज्ञान, तपाईँले दिनुभएको बुद्धि, तपाईँले दिनुभएको समशक्ति अनुसार अनि तपाईँको उपस्थितिमा रहे अनुसार तपाईँले सिकाए बमोजिमको कुराहरू आज मैले जुन कुरा बुझेको छु त्यो कुरा प्रभु हेर्नेहरूलाई मण्डलीको जीवनमा अझ सुधार आउन सकोस् भनेर यही प्रार्थना गर्दछु पिता। हुन दिनुहोस्, तपाईँले पवित्र आत्माको शक्तिमा उनीहरूलाई प्रकाशको बुझ्ने आत्मा दिनुहोस् पिता। धन्यवाद, बिन्ती माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। र प्रिय, आज तपाईँलाई परमेश्वरले चुन्नु भएको छ। परमेश्वर चाहनुहुन्छ तपाईँले उहाँको योजना तपाईँको जीवनमा के छ, भनेर एकदमै जानेको असल हो। अनि योजना तपाईँलाई परमेश्वरले जब यो संसारमा पठाएको हुन्छ, एउटा प्लान लिएर पठाएको हुन्छ, एउटा योजना बनाएर पठाएको हुन्छ। मैले अस्तिदेखि नै भन्दै थियो, योजना कहिले बनिन्छ? योजना बनाउँदाखेरि चाहिँ जहिले पनि परमेश्वरले केही कुरा हुनुभन्दा पहिला नै परमेश्वरले तपाईँको लागि अघिबाटै योजना बनाइसकेको हुन्छ। अनि योजना बुझ्नुभन्दा अगाडि हामीले परमेश्वरको राज्यको कुराहरू बुझ्न एकदमै जरुरी छ प्रिय। किनभने भन्दछ मत्तीको किताब 13 को 19 अध्यायमा यस्तो लेख्दैछ, जब कसैले राज्यको वचन सुन्छ, जब कसैले राज्यको वचन सुन्छ र बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो त्यो खोसेर लैजान्छ। तिमीहरू बिउ छर्नेको उखान सुन। 18 पद भन्दछ, जब कसैले राज्यको वचन सुन्छ र बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो त्यो खोसेर लैजान्छ। अनि आज जे कुरो वचन तपाईँले सुन्नुहुँदैछ, त्यो वचन तपाईँको हृदयबाट दुष्टले कतै नलगेको होस्। किनभने चोर त चोरु र मारु र नाश पारु भनेर आउँछ, तर म त तिमीहरूले जीवन पाउन् र त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। अनि यसकारण प्रिय, तपाईँ जब यस संसारमा जन्मिनुभयो, तपाईँ हामीलाई परमेश्वरले जब जन्मेका थियौँ, त्यतिखेर नै परमेश्वरले तपाईँको जीवनमा एउटा योजना हालिदिनु भएको छ। अनि तपाईँ प्रभु पाउनुभयो, प्रभु पाएपछि पनि तपाईँको जीवनमा एउटा योजना छ। जब तपाईँले विश्वास कसरी पाउनुभयो? विश्वास कहाँबाट आउँछ? विश्वास सुनाइबाट आउँछ, सुनाइ ख्रीष्टको वचनबाट आउँछ प्रिय। अनि जब तपाईँले ख्रीष्टको वचन सुन्नुहुन्छ भने, हालेलुया, जब तपाईँले ख्रीष्टको वचन सुन्नुहुन्छ भने त्यो वचनमा नै परमेश्वरको राज्य छ। हामीले वचन एकातिर, परमेश्वरको राज्य उतातिर होइन। तर जब तपाईँले प्रभु ख्रीष्टको वचनलाई सुन्नुहुन्छ, त्यो वचनले चाहिँ वास्तवमा परमेश्वरको राज्य हो। अनि जब तपाईँ ख्रीष्टको वचन सुनेर तपाईँको जीवनमा जब ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ, ख्रीष्ट मरेकाबाट बौरी उठ्यो भन्ने कुरो विश्वास गर्नुहुन्छ, अनि उहाँको पुनरुत्थानमाथि विश्वास गर्नुहुन्छ, उहाँको मृत्युमाथि विश्वास गर्नुहुन्छ, अनि तब तपाईँ ख्रीष्टको वचन सुन्दा सुन्दै तपाईँको जीवनमा परमेश्वरको राज्य आइसकेको हुन्छ। अनि प्रिय, वास्तवमा जब तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ, परमेश्वरको वचन चाहिँ बिउको रूपमा तुलना गरिएको छ। यहाँ बिउको उखान भनिएको छ, बिउ छर्नेको उखान सुन, जब कसैले राज्यको वचन सुन्छ र बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो त्यो खोसेर लैजान्छ, बाटोतिर छरेको चाहिँ त्यो हो। अनि कतिचोटि हामी परमेश्वरको वचनलाई सुन्छौँ, त्यो हल्कै जान्छ, त्यसको केही अर्थ नै हाम्रो जीवनमा हुँदैन। अनि अर्को भन्दैछ, ढुङ्गेनी जमिनमा छरेको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसीले झट्टै त्यो स्वीकार गर्छ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेरसम्म रहन्छ र वचनको कारणले कष्ट कि खेदो परी आउने बित्तिकै ठेस खान्छ। काँडाहरूमा छरेको चाहिँ त्यो हो जसले वचन सुन्छ र यस संसारको फिक्री र धन सम्पत्तिको काँडाहरूमा छरेको चाहिँ त्यो हो जसले वचन सुन्छ र यस संसारको फिक्री र धन सम्पत्तिको मायाले वचनलाई निसासिदिन्छ र त्यो फल नदिने हुन्छ। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ र कसैले कुनैले 100, कुनैले 60 र कुनैले 30 गुणा फलाउँछ। अनि प्रिय, आज यो वचन पढेका छौँ, तर अब एउटा कुरा चाहिँ के हो, तपाईँ हाम्रो जीवनमा परमेश्वरको वचन हामी प्रशस्त सुनिरहेका हुन्छौँ। वास्तवमा जब तपाईँले परमेश्वरको वचन भित्र सुन्नुहुन्छ नि, जब तपाईँले परमेश्वरको वचनलाई लिनुहुन्छ, वचन चाहिँ बिउ हो। जब तपाईँले वचनलाई ध्यानसँग सुन्नुहुन्छ, वचन सुन्दा सुन्दै तपाईँको जीवनमा वचन जब सुन्नुहुन्छ, त्यो वचन चाहिँ कतिचोटि हाम्रो चाहिँ बाटोमा छरिएको जस्तो हुन्छ, अनि कति चाहिँ ढुङ्गेनीमा, अनि कति चाहिँ काँडाहरूमा, अनि कति मात्रै चाहिँ असल जमिनमा। अनि आज वचन सुन्दाखेरि हामी कसरी सुन्छौँ? अहिले तपाईँको आउँदो 5 वर्षको भविष्य कस्तो हुन्छ, केमा निर्भर गर्दछ भन्दाखेरि तपाईँले अहिले परमेश्वरको वचन कसरी सुनिरहनु भएको छ। अनि यो वचन सुनाइ र ग्रहण गराइमै तपाईँको भविष्य निर्भर छ। अनि कसरी यसलाई लिनुहुन्छ?
वास्तवमा जसले प्रभुको वचन लिन्छ उसले परमेश्वरको योजना लिन्छ, जसले परमेश्वरको वचन लिन्छ उसले परमेश्वरको विचार लिन्छ, जसले परमेश्वरको वचन लिन्छ उसले परमेश्वरको योजना लिन्छ। आज हामीले योजना किन नपाएको? आज हामी किन अन्धकारमा छौँ? कतिचोटि ला म के हुन्छु होला, मेरो के भयो? किनभनेदेखि जब तपाईँको जीवनमा परमेश्वरको वचन हुन्छ भने निश्चय तपाईँको जीवनमा योजना हुन्छ। परमेश्वरले जब तपाईँलाई वचन दिनुहुन्छ, त्यो वचनलाई तपाईँको जीवनमा काम गर्न दिनुहोस्। हामी कतिचोटि वचन सुन्छौँ अनि त्यो वचनलाई हामी मनन गर्दैनौँ। त्यो वचनले चाहिँ let the word work in you, त्यो वचनले चाहिँ allow the word to work in you, त्यो वचनलाई चाहिँ तपाईँको जीवनमा काम गर्न दिनुहोस्। हामी कतिचोटि वचनलाई हामी काम गर्न दिँदैनौँ। अनि वचनलाई काम किन गर्नु दिएनौँ भन्दाखेरि चाहिँ हामी जब प्रार्थनाको जीवन छैन भने हामीले वचनलाई काम गर्न दिएका हुँदैनौँ। त्यो वचन जब हाम्रो जीवनमा भित्र आत्मामा अन्तस्करणमा लाग्छ, त्यो वचन अन्तस्करणमा लाग्छ, त्यसले हाम्रो जीवनको भित्र भित्र कुराहरू हामीले बुझ्दै गरेका हुन्छौँ। अनि जब परमेश्वरको वचन हामीमा हुन्छ, जब परमेश्वरको वचन हामीमा पस्छ, जब गाडिन्छ, जब भित्र जरा हालिन्छ, जब परमेश्वरको वचन हाम्रो हृदयभित्र रोपिन्छ, अनि जब परमेश्वरको वचन हामी भित्र स्थापित हुन्छ, त्यो वचनले योजना ल्याइरहेको हुन्छ तपाईँको जीवनको। त्यो वचनले तपाईँको जीवनमा परमेश्वरको इच्छा ल्याइरहेको हुन्छ। त्यो वचनमा परमेश्वरले उहाँको विचार, तपाईँप्रतिको विचार दिइरहेको हुन्छ। तर हामी परमेश्वरको वचनदेखि बाहिर जब जान्छौँ, हामी धेरै कुरो सामना गर्न परिरहेको हुन्छ, हामीलाई साह्रो परिरहेको हुन्छ, हामी अन्यलतामा हुन्छौँ। तर जब परमेश्वरको वचनमा एक डिट लगाएर येशूलाई भन्दछ, यो वचन तैँले दाहिने बाएँ नहेरिकन एक डिट लगाएर रात दिन तैँले मनन गरिस् भने तँ सफलता प्राप्त गर्नेछस्। किन भन्यो त? जब वचन हाम्रो जीवनमा प्रशस्तसँगले जब हाम्रो जीवनमा गाडिन्छ, जब रोपिन्छ, तब चाहिँ परमेश्वरको वचन हाम्रो जीवनमा 30 गुणा, 60 गुणा, 100 गुणा फल दिन्छ। आज हामीले किन चाहिँ यो समय पाएनौँ भन्दाखेरि हामी वचन त सुन्छौँ, तर त्यो वचन हामीले व्यक्तिगत बनाएको हुँदैनौँ। अनि परमेश्वरले यो अन्तिम दिनमा चाहिँ तपाईँलाई वचनबाट चाहिँ यस्तो शक्तिशाली, किनभने अन्तिम दिनमा हेर्नुहोस् परमेश्वरको वचनै छैन, वचनको अनिकाल भनेको छ। तपाईँ हाम्रो जीवनमा दुष्टले सबै कुरो गर्न दिन्छ, तपाईँको जीवनमा वचनै पस्न दिँदैन। अनि म छक्कै पर्छु जबकि मत्ती 4:4 भन्दछ, मानिस रोटीले मात्र होइन त परमेश्वरको मुखबाट निस्केको एक एकवटा वचनले बाँच्दछ। त विश्वासी चाहिँ रोटीले मात्र बाँच्दैन। जसले प्रभुलाई विश्वास गर्छ ऊ रोटीले मात्र बाँच्दैन। यो कुरा हामीले पहिला बुझ्दैन थियौँ, मैले बुझिनँ यो वास्तवमा के हो। साँच्चै नै अहिले यो दिनहरूमा म देख्दछु, परमेश्वरको वचन बिना त हामी एक पल पनि जिउन सक्दैनौँ। किनभने परमेश्वरको वचनमा योजना छ, परमेश्वरको वचनमा विचार छ, परमेश्वरको वचनमा इच्छा छ। अनि त्यही वचन चाहिँ दुष्टले हाम्रो जीवनबाट हराइदिएको छ। अनि परमेश्वरको वचन जब तपाईँको जीवनमा परमेश्वरको वचनको महत्व तपाईँले बुझ्दै जानुहुन्छ, जब परमेश्वरको वचनले तपाईँको जीवनभित्र काम गर्नु थाल्छ, तब तपाईँको जीवनमा आत्मामा जागृति आउन थाल्छ। तपाईँले बुझ्दै जानुहुन्छ शक्तिशाली परमेश्वरका कुराहरू तपाईँको जीवनको लागि। पहिला त तपाईँको जीवनको विषयमा बुझ्नुहुन्छ, तपाईँको उद्देश्यको विषयमा बुझ्नुहुन्छ, तपाईँको योजनाको विषयमा बुझ्नुहुन्छ, परमेश्वरको विचार के छ त्यो कुरा, सो कुरो तपाईँ बुझ्नुहुन्छ। अनि हामी चाहिँ कसरी चाहिँ परमेश्वरको योजनाबद्ध भएर रहनुपर्ने यो कुरा सिक्नुपर्छ।
वास्तवमा हामी आत्मिकी भनेको चाहिँ मेरो योजनामा म हिँड्नु भनेको होइन। म आत्मिकी भनेको चाहिँ मेरो विचार अनुसार म चल्नु भनेको होइन। आत्मिकी भनेको कुरा चाहिँ मेरो इच्छा र मेरो विचार र मेरो भावनामा कुद्नु भनेको होइन। अब आत्मिकी भनेको चाहिँ म परमेश्वरको योजनासँग ट्युन हुँदै जानु, परमेश्वरको विचारसँग म ट्युन हुँदै जानु, परमेश्वरको इच्छासँग मेरो इच्छा ट्युन हुँदै जानु। यसरी हामी कहिले फेल खाँदैनौँ प्रिय। आज यो कुरा तपाईँलाई भनिँदैछ, तपाईँ सुन्नुहुँदैछ, तपाईँको जीवनमा पवित्र आत्माले काम गरौँ। आज यो कुरो जब परमेश्वरको वचन हाम्रो जीवनमा शक्तिशाली रूपमा हामीले हाम्रो जीवनमा यसको स्वाद पाउन थाल्छौँ, स्वाद पाउन थाल्छौँ, यसले हाम्रो जीवनमा every cells of our soul, हाम्रो प्राणको एक एकवटा कोशिका, आत्माको एक एकवटा कोशिकाले जब परमेश्वरको वचनलाई बुझ्न थाल्छ नि, तब तपाईँको जीवनमा साँच्चै नै अधिकार आउँदै गरेको हुन्छ। अनि प्रिय, त्यही वचनमा चाहिँ छुटकारा छ, त्यही वचनमा चङ्गाई छ, त्यही वचनमा सुरक्षा छ, त्यही वचनमा शान्ति छ। तर आज त्यही वचन चाहिँ हाम्रो जीवनमा रहन दिँदैन। दुष्ट हर घडी कसरी हुन्छ तपाईँको जीवनबाट वचन खोसेर लाने, हर घडी त्यसले उपाय रचिरहेको हुन्छ। अनि यसकारण प्रिय, यो समयमा तपाईँ हाम्रो जीवनमा हामीले परमेश्वरको वचनमा पुरा ध्यान दियौँ, परमेश्वरको वचनलाई मनन गरौँ, परमेश्वरको वचनलाई माया गरौँ। परमेश्वरको वचनमा जति हामी डुब्दै गरेका हुन्छौँ, यहाँ भन्दछ यर्मिया 29:11 पदमा, यर्मिया 29:11 पद यहाँ पढ्छु। किनभने परमप्रभु भन्नुहुन्छ, जुन उपायहरू मैले तिम्रो निम्ति गरेको छु, जुन उपायहरू, जुन विचारहरू, जुन योजना, जुन सोचाइ मैले तिम्रो निम्ति गरेको छु, ती म जान्दछु, ती तिमीहरूको भलाइको निम्ति हुन्। त्यो तिमीहरूको भलाइको निम्ति हुन्, बुराइको निम्ति होइन, तिमीहरूलाई भविष्य सुधार्न र एउटा आशा दिनलाई हो। प्रिय, आज जब तपाईँले प्रभुलाई ग्रहण गर्नुहुन्छ, वचन सुन्नुहुन्छ, त्यो वचन बिउ रूपी त्यो योजना तपाईँको जीवनमा हालिदिएको हुन्छ। परमेश्वरले योजना हालिदिएको हुन्छ। तर हाम्रो जीवनमा हामी के हुन्छौँ, त्यो वचनलाई हामीले मनन नगरेकोले गर्दा, हामी प्रार्थनाको जीवन नभएकोले गर्दा हामी त्यहाँबाट भट्केर यताउता कुदिरहेका हुन्छौँ। तर भन्छ, किनभने परमप्रभु भन्नुहुन्छ, जुन उपायहरू मैले तिम्रो निम्ति गरेको छु ती म जान्दछु, ती तिमीहरूको भलाइको निम्ति हुन्, बुराइको निम्ति होइन, तिमीहरूलाई भविष्य सुधार्न र एउटा आशा दिनलाई हो, एउटा आशा दिनलाई हो। अनि यसकारण प्रिय, जब तपाईँ हाम्रो जीवनमा परमेश्वरको वचन आउँछ, वचन, अब यो वचनमा भन्दछ, मैले तिमीहरूको लागि जे योजना बनाएको छु त्यो असल छ। उहाँले कहिले पनि बुराइ सोच्नुहुन्न, तपाईँलाई कहिले पनि उहाँले बुराइ सोच्नुहुन्न। वास्तवमा जब तपाईँ बनिनु हुँदै थियो, भजन सङ्ग्रह 139 13-14मा, 17, 18, 16, 15, 16मा लेखेको छ, म जब अपूर्ण अङ्ग मेरो बनी रचना पनि भएको थिएन, त्यति बेलादेखि तपाईँले मलाई देख्नुभयो, त्यति बेलादेखि मलाई तपाईँले चिन्नुभयो, जान्नुभयो, मेरो नाउँ पुस्तकमा लेख्नुभयो। अनि प्रिय, तपाईँ आमाको कोखदेखि उहाँले तपाईँलाई चिन्नुभएको, जान्नुभएको। हेर्नुहोस्, एउटा घर बनाउनेले पहिला नक्सा बनाउँछ, नक्सा बनाउँछ। एउटा कलम यहाँ हुन्छ, एउटा अर्को नेक्स्ट कलम यहाँ हुन्छ। जब नक्सा बनाउनेले नक्सा बनाउँछ, उसले एउटा कलम हाल्दा हाल्दै उसले त्यहाँ के देख्नुपर्छ? सिटिङ रुम देख्नु पर्यो, बेडरुम देख्नु पर्यो, टोयलेट देख्नु पर्यो, बरन्डा देख्नु पर्यो, सिँढी देख्नु पर्यो। अनि उसले त्यसपछि बनाउँदै जान्छ, देख्दै जानु पर्यो। यो जसले प्लान बनाउँछ, इन्जिनियर्सले। अब त्यस्तो फिल्डमा अब यो काम उतार्छ। अनि त्यस्तै प्रकारले घरको मान्छेले पनि जब त्यो प्लान पोस्ट हाल्छ, पोस्ट हाल्दाखेरि उसले देख्नु सक्नुपर्छ मेरो यो बेडरुम भनेर। उसले उतापट्टि सिटिङ रुम देख्दै जान्छ। किनभने जब बनिँदै गरेको हुन्छ त्यति बेला योजना मोसन भन्छ, प्लान एक्सन मोसन स्टार्ट हुन्छ त्यो प्लान योजना। अनि तपाईँ जब बनिँदै हुनुहुन्थ्यो नि, त्यतिखेरदेखि नै ईश्वरले तपाईँको लागि एउटा योजना बनाउनु भएको छ। घर बनाउँदाखेरि इन्जिनियर चाहिँ यस्तो गर्दैन, यो 7-10 वर्षमा यो झरोस् भनेर बनाउँदैन। उनीहरूले 100 इयर्स सोच्छ, 100 वर्ष कति बेसी यसले थाम्न सक्छ त्यसको डिजाइन गर्छ। हामीले त्यसलाई याद गर्छौँ। अनि त्यस्तै प्रकारले ईश्वरले तपाईँको लागि पनि जब योजना बनाउनु भयो, तपाईँको सबै कुरो हेरेर उहाँले तपाईँको योजना गर्नुभएको छ। परमेश्वरले तपाईँको क्यापासिटी, तपाईँको क्षमता, तपाईँको योग्यता उहाँले सबै अघिबाटै तपाईँको जीवनमा उहाँले उहाँको योजना हालिदिइसकेको छ। अब कुरो के हो त? यही कुरा चाहिँ, यो योजना चाहिँ हामीले यसै कारण भन्दछ, जब वचन पढेका हुन्छौँ, यहाँ भन्दछ 12:2 भन्दछ, रोमी 12:2, औ यस संसारसित एकै चालको नहोव, तर तिमीहरूको मनको परिवर्तनले, माइन्डको परिवर्तनले। अस्तिदेखि नै भन्दैछु, माइन्ड कसरी परिवर्तन हुन्छ? जबसम्म तपाईँको जीवनमा वचनले काम गरेको हुँदैन, वचनलाई अलाउ गर्नु हुँदैन, वचनलाई तपाईँले भित्र निम्ताउनुहुन्न, वचनले जबसम्म तपाईँको आत्मा, प्राण, शरीर, जोर्नी भित्र मांसपेशी, सेल्सहरूमा जबसम्म त्यो वचनलाई तपाईँले अलाउ गर्नुहुन्न, जबसम्म त्यो समय बिताउनुहुन्न परमेश्वरको वचनमा, अनि भन्दछ त्यो वचनले मात्र चाहिँ तपाईँको माइन्डलाई, तपाईँको मनलाई परिवर्तन गर्न सक्छ। माइन्ड भनेको, अनि यसकारण भन्दछ, अब यस संसारसित एकै चालको नहो, तर तिमीहरूको मनको परिवर्तनले। मनको परिवर्तन कसरी भयो? परमेश्वरको वचनमा भएकोले गर्दा मेरो मनको परिवर्तन। अब परमेश्वरको, अनि भन्दछ, तर तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदल्यौ। हामी बदलिन्छ चाहिँ कसरी बदलिन्छौँ? हामी नयाँ जन्म पायौँ, पवित्र आत्माको बप्तिस्मा भयौँ, तर हाम्रो विचार चाहिँ जहिले पनि संसारको विचार आइरहेको हुन्छ। संसारको झैँ हामी सोच्ने थाल्छौँ, संसार झैँ हाम्रो व्यवहार हुन थाल्छ। र भन्दछ तिमीहरू संसारसित एकै चालको नहोव। संसारसित एकै चाल किन हुन्छौ? किनभने संसार जस्तो विचार राख्यो भने एकै चाल भइहाल्यो। संसार जस्तो सोच्ने भयो भने हामी संसार जस्तो एकै चाल भइहाल्यो। तर अब मेरो सोच्ने तरिका चाहिँ अलग्गै छ। मेरो सोच्ने तरिकाको सोर्स चाहिँ हो वचन। अनि यसकारण प्रिय, जब वचन पढ्छौँ तब चाहिँ हामीलाई यो माइन्ड, हाम्रो विचार चाहिँ के हुन्छ? शुद्ध। वचनको पानीले धोएर शुद्ध पारी चोख्याउने काम वचनले। अनि भन्दछ, औ तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदल्यौ। औ त्यसपछि के गर्नुपर्ने त? औ परमेश्वरको असल मन पर्ने, असल मन पर्ने र सिद्ध इच्छा के रहेछ भने तिमीहरू जाँचेर पत्ता लगाऊ, जाँचेर पत्ता लगाऊ। यसकारण प्रिय, तपाईँ हाम्रो जीवनमा परमेश्वरले उहाँको इच्छा सबै तपाईँभित्र हालिदिइसक्नु भएको छ। उहाँको सबै योजना तपाईँभित्र हालिदिइसक्नु भएको छ। तपाईँलाई कहिले पनि परमेश्वरले अलपत्र पार्नु भएको छैन। जस्तो हाम्रो कतिचोटि ला मलाई त छोड्नु भयो भन्ने हुन्छ, सारा संसार हेर्दाखेरि लु म चाहिँ अब गएँ भनेर। तर वास्तवमा परमेश्वरले कहिले छोडेको हुँदैन। यहाँ भन्छ, लुकामा एक जग्गा भन्दछ, लुका 12:32 मा, ए सानो बगाल नडराऊ, किनभने तिमीहरूलाई राज्य दिने तिमीहरूको पिताको शुभेच्छा छ। राज्य दिने तिमीहरूको शुभेच्छा छ। यसकारण प्रिय हो, जब राज्यको कुरा बुझ्छौँ, परमेश्वरको राज्यको कुरा बुझ्छौँ, परमेश्वरको राज्यको कुरा बुझ्यौँ भने हामीले उहाँको इच्छा बुझ्छौँ, उहाँको योजना बुझ्छौँ, उहाँको विचार बुझ्छौँ। यसै कारण प्रभुले भन्नुभयो, पहिला परमेश्वरको राज्यको खोजी गर। यो संसारको होइन, संसारको राज्य होइन, तर परमेश्वरको राज्य। हामी विश्वासी कहाँ खोज्दैछौँ? परमेश्वरको राज्य जब खोज्छौँ भने, हालेलुया, पहिला परमेश्वरको राज्य खोज त सबै थोक तिमीलाई दिनेछ भनेको चाहिँ हामीले अब एकछिन चाहिँ नाना भाँती कुरा सोच चाल मनमा आयो। सबै कुरा भनेको चाहिँ तपाईँ जुन कुरोमा छटपटिनु हुँदैछ, इच्छा, योजना, भविष्य, तपाईँको क्यारियर के हुन्छ होला भन्ने कुरा, यो पृथ्वी के कहाँ, सबै कुरो तपाईँलाई परमेश्वरले त्यो राज्यबाट तपाईँलाई बताइरहेको हुन्छ। तपाईँ धनी व्यक्ति हुनुहुन्छ, वास्तवमा परमेश्वरको राज्य तपाईँभित्र छ। तपाईँ केही कुरो पाउनुको लागि बाहिर जानु परेन, आउटसाइड जानु परेन, आउटसाइडबाट भित्र इनसाइड हाल्नु परेन। अब तपाईँभित्र जब परमेश्वरको राज्य छ भने तपाईँ इनसाइडबाट अब आउटसाइड, भित्रबाट कोही तिर्खाउँछ भने त्यो मकहाँ आओस्, जसले मलाई विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार उसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछन्। परमेश्वरको राज्यको कुराहरू निस्किनेछन्। परमेश्वरको राज्यको कुराहरू, समाधान निस्किन्छ, प्रेम निस्किन्छ, दया निस्किन्छ, भलाइ निस्किन्छ, उत्तर निस्किन्छ। हामी अलपत्र पर्नु पर्दैन, भित्र सबै। हामी समस्याहरू देख्दैनौँ, हामीले समाधान देख्छौँ। निराशा देख्दैनौँ, हामी आशा देख्छौँ। हामी मृत्यु देख्दैनौँ, जीवन देख्छौँ। रोग देख्दैनौँ, चङ्गाइ देख्छौँ। अनि यसकारण यदि परमेश्वरको राज्य, यसकारण चाहिँ भन्दछ, पहिला परमेश्वरको राज्यको खोजी गर, अनि सबै थोक तिमीलाई थपिनेछ। अनि अघि मैले तपाईँलाई अन्तिम यो म भन्छु, यहाँ मत्तीमा हामीले पढेका थियौँ अघि, हामीले यहाँ पढ्छौँ, यहाँ भन्दछ, औ तिनीहरूमा यशैयाको अगमवाणी पुरा हुन्छ, जसले भन्दछन्, सुन्न त सुन्छौ, तर कुनै किसिमले बुझ्दैनौ। के चाहिँ परमेश्वरको राज्यको विषयमा हामी कुरा बुझ्नै सक्दैन। हेर्न त हेर्छौँ, तर कुनै किसिमले देख्दैनौँ, किनकि यी मानिसहरूको मन भद्दा भएका छन्, औ तिनीहरूको कान सुन्नमा ढिला भएका छन्, र तिनीहरूले आफ्नो आँखा चिम्लेका छन्, न त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए, मतर्फ फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ। परमेश्वरको इच्छा छ तपाईँ फर्केर आएर उहाँले तपाईँलाई निको भएको तपाईँ चाहनुहुन्छ। अनि त्यो एउटै हुन्छ, जब तपाईँले उहाँको इच्छालाई बुझ्नुहुन्छ, जब तपाईँले उहाँको योजनालाई बुझ्नुहुन्छ, जब तपाईँले उहाँको उपायलाई, उहाँको सोचाइ विचारलाई बुझ्नुहुन्छ, तपाईँ आफै निको हुनुहुन्छ। अनि यसकारण यो राज्यको वचन कोही बाटोमा पर्छ, कोही ढुङ्गेनी जमिनमा पर्छन्, कोही काँडाहरूमा पर्छन्, अनि कोही मात्रै चाहिँ असल जमिनमा कोही 30 गुणा, 60 गुणा अनि 100 गुणा फलिरहेका हुन्छन्। र प्रिय, हाम्रो जीवनमा परमेश्वरले चाहनुहुन्छ यो राज्यको वचन, हामीले उहाँको राज्यको वचन चाहिँ बुझ्नुको लागि पवित्र आत्माले हामीलाई प्रकाश दिनुहुन्छ। राज्यको वचन, जबसम्म तपाईँको जीवनमा वचन छैन, बिउ छैन, तपाईँले एउटा बारीमा बिउ फ्याँकेपछि, बिउ हालेपछि तपाईँको टेन्सन होइन नि, ला यो फल्छ कि फल्छ, कुदिरहनु पर्दैन। बिउको एउटा कपासिटी हुन्छ, बिउको एउटा सामर्थ्य हुन्छ। त्यसले जस्तै जग्गा पायो भने, राइट एन्भाइरोमेन्ट पायो भने त्यो बढिहाल्छ। ठिक त्यसले वातावरण पायो भने त्यो बढिहाल्छ। त्यसकोमा त्यो गुण छ बिउ। घाम, पानी, मल पायो भने त्यो ठिक बढिहाल्छ। त्यस्तै प्रकारले परमेश्वरको वचन बिउ यदि तपाईँले लिनुभएको छ भने त्यो बढ्नु नबढ्नु, तपाईँहरूले आफै बढ्न थाल्छ। तर तपाईँले चाहिँ राइट इन्भाइरोमेन्ट अर्थात् प्रार्थनाको जीवन, परमेश्वरसँग उपस्थितिमा, प्रभुको उपस्थितिमा जाने, हर घडी उहाँलाई सोध्ने, inquiring of him on daily basis, प्रत्येक दिन उहाँलाई सोध्ने। यदि तपाईँले प्र्याक्टिस गर्नुभयो भने त्यो वचन चाहिँ तपाईँको जीवनमा यस्तो 30 गुणा, 60 गुणा, 100 गुणा बढ्दै आएको हुन्छ प्रिय। तपाईँले बिस्तारो बिस्तारो परमेश्वरको योजना तपाईँको जीवनमा के छ भनेर तपाईँ चाल पाउन थाल्नुहुन्छ। अनि आज यहाँ भन्दछ, यहाँ अघि हामीले पढ्यौँ, किनकि यी मानिसहरूको मन भद्दा भएका छन् औ तिनीहरूको कान सुन्नमा ढिला भएका छन्। मन भद्दा कसरी हुन्छ? मन भनेको चाहिँ माइन्ड, माइन्ड करप्ट कसरी हुन्छ? माइन्ड किन करप्ट हुन्छ भन्दाखेरि चाहिँ सुन्नमा ढिला भए। अहिले यो दिनहरूमा दुष्टले, शैतानले के कुरोमा आक्रमण गर्छ भन्दाखेरि चाहिँ मण्डलीको सुनाइमा डिफेक्टिभ छ। हामी प्रार्थना गरौँ। यसै कारण प्रभुले भन्नुभयो, आत्माले यूहन्ना किताबमा अन्तिम प्रकाशमा भन्दैछ, पवित्र आत्मा भन्नुहुन्छ, जसको सुन्ने कान छ त्यसले सुनोस्, जसको सुन्ने कान छ त्यसले सुनोस्। अहिले आक्रमण चाहिँ सुन्नेमा हो। मण्डलीहरू सबै कुरो गरिरहेको छन्, सेवकाई गरिरहेका छन्, तपाईँले सेवकाई गर्नु, सबै कुरो गर्नुहुँदैछ, तर तपाईँ सुन्नुमा कति माहिर हुनुहुन्छ, तपाईँ सुन्नुमा कति सिपालु हुनुहुन्छ। मैले अस्तिको एपिसोडतिर प्रार्थनाको भागमा भन्दै थिएँ, हामी आत्मिकी भनेको चाहिँ म कस्तो बोल्छु होइन, म कस्तो सेवा गर्छु होइन, तर उहाँको हेराइ चाहिँ के हो? आत्मिकी भनेको चाहिँ म कति उहाँसँग सुन्छु। जति तपाईँ सुन्नुहुन्छ त्यति तपाईँको विश्वास बढ्छ। आज तपाईँलाई मैले एकदमै आत्मिक सत्यता तपाईँको अगाडि म भन्दै जाँदैछु। विश्वास भनेको चाहिँ ड्याङ्की ड्याङ मैले मेरोमा प्रभु विश्वास छ, म यो पनि गर्छु त्यो पनि गर्छु भनेको होइन। फेथ, विश्वास कहिले पनि स्वतन्त्र छैन, इन्डिपेन्डेन्ट छैन। विश्वास कहिले पनि इन्डिपेन्डेन्ट काम गर्दैन। आज कतिको जीवनमा विश्वास इन्डिपेन्डेन्टले काम गरिरहेको छ। मलाई त विश्वास छ कि म यो गरिहाल्छु त्यो गरिहाल्छु, म त विश्वास छ। तर विश्वास भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुको आवाज सुन्नु। विश्वास भनेको चाहिँ टोटल डिपेन्डेन्स अन गड। जति सुन्नुमा तपाईँ परमेश्वरको कहाँ जानुहुन्छ, जति पितासँग समय बिताउनुहुन्छ, प्रभु येशूसँग समय बिताउनुहुन्छ, त्यति जति तपाईँ सुन्नुमा सिपालु हुँदै गएको हुन्छ, त्यति तपाईँको विश्वास बढ्दै गरेको हुन्छ। अनि अर्को भाषामा भन्नु भने चाहिँ फेथ भनेको चाहिँ सुन्नु हो रहेछ। जब सुन्छौँ, किनभने विश्वास कहाँबाट आउँछ त? मलाई अघि नै भन्दैछु, हामीले यहाँ रोमीको किताबमा पढिहालौँ, त्यो रोमी 10मा होला, 17 पदमा, यसैले विश्वास सुनाइबाट, विश्वास कहाँबाट आउँछ? सुनाइबाट। त विश्वासको स्रोत कता हो? विश्वासको मूल स्रोत हो सुन्नु। आज विश्वासको मूल स्रोत चाहिँ के हो? सुन्नु। अनि दुष्टले अहिले सुनाइमा नै आक्रमण गरेको छ। अनि जसको सुन्ने राम्रो छ त्यसको विश्वास त्यति राम्रो। अब सुन्नु चाहिँ के सुन्नु फेरि? अब कतिचोटि त हामी संसारले भन्दा बेसी हामी सुनिरहेका हुन्छौँ, बरु संसारलाई थाहा हुँदैन, त्योभन्दा पहिलाको थाहा त मण्डलीलाई पहिला थाहा भइरहेको हुन्छ। के साह्रो चासो, जबकि हामी त आत्मिक कुरा चाहिँ पहिला सुन्नुपर्ने हो। अनि यहाँ भन्दछ, यसैले विश्वास सुनाइबाट र सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ। सुन्नु चाहिँ हामीले ख्रीष्टको वचन पर्छ। Faith comes by hearing, hearing by the word of God. विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ। अनि यसको प्रोसेस छ। यसै कारण चाहिँ यहाँ भन्दछ सुन्नमा ढिला, अघि हामीले पढ्यौँ, मन भद्दा भएका छन्।
मन भद्दा भएका छन्, माइन्ड करप्ट भएको छ। मनमा कसरी पस्छ त? मनमा कसरी पस्छ परमेश्वरको वचन? जब देख्छौँ कुनै कुरा, जब केही कुरा सुन्छौँ, त्यसपछि चाहिँ मनमा पस्छ। जब केही कुरा देख्छौँ, जब सुन्छौँ, अनि त्यही मनमा पस्छ। मनमा सटेको चाहिँ पस्दैन। मनमा पस्ने पनि एउटा तरिका, पहिला देख्नु पर्यो अनि सुन्नु पर्यो, मनमा पसिहाल्छ। अन्त यसै कारण चाहिँ आज हाम्रो मन भनेको माइन्ड, संसारमा जे कुरो देखायो हामी त्यही कुरो हेर्छौँ अनि त्यसरी इन्टरप्रेट गर्छौँ। संसारले जे कुरो सुनायो त्यही कुरो सुन्यौँ अनि रियाक्सन त्यसरी गर्यौँ। अनि मन हाम्रो के भयो? भद्दा भएको छ, करप्ट हुन्छ कोही बेला। तर यति बेला चाहिँ हामीले गर्नुपर्ने काम चाहिँ के हो भन्दाखेरि चाहिँ मन, माइन्डलाई हामीले गार्ड गर्नुपर्छ, सुरक्षा गर्नु। त्यो चाहिँ केले भन्दा परमेश्वरको वचनले। यहाँ भन्दछ, अघि मैले मत्तीमा यहाँ लेखेँ, यहाँ पढ्दै थियौँ। आज हामी वचनकै सन्दर्भमा हेर्दछौँ। सुन्न त सुन्छौ तर कुनै किसिमले बुझ्दैनौ, हेर्न त हेर्छौ तर कुनै किसिमले देख्दैनौ। वचन सुन्दैछौ, चर्च जाँदैछौ, मण्डली जाँदैछौ, सेवाहरू जाँदैछौ, तर आशिष छैन, तर के नमिलेको जस्तो। अझै पनि म डिपेन्डेन्ट छु मानिसमाथि, अझै पनि म स्वतन्त्र भएको छुइनँ। सुन्न त सुन्छौ तर कुनै किसिमले बुझ्दैनौ, हेर्न त हेर्छौ तर कुनै किसिमले देख्दैनौ, किनकि यी मानिसहरूको मन भद्दा भएको छ। मन के भएको छ? करप्ट, भद्दा भयो, डल भयो, डल, लाटो भयो, भोदो भयो। औ तिनीहरूको कान सुन्नमा ढिला भएका छन्। कसको? तिनीहरूको कान संसारको लागि त सुन्छन्, उनीहरू सिपालु छन्, तर परमेश्वरको आवाज सुन्नमा ढिला छन्। तिनीहरूले आफ्नो आँखा चिम्लेका छन्। उनीहरू संसारको आँखा हेर्नलाई वरिपरि हेर्छन्, नजर लगाएर हेर्छन्, के हुँदैछ, कसो हुँदैछ, खबराखबर सब कुरो लिन्छन्, तर परमेश्वरको राज्यको कुराहरू उनीहरूले आँखा चिम्लेका छन्। नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए। एउटा सिस्टम देख्नुहोस् त, पहिला के भन्दछ? पहिला आँखाले देख्ने थिए, कानले सुन्ने थिए र हृदयले बुझ्ने थिए। आज हृदयमा नबुझेको कारण चाहिँ हामीले चाहिँ हाम्रो आँखाले के हेर्दैछौँ? जबसम्म तपाईँको आँखाले परमेश्वरको वचन देख्दैन, जबसम्म तपाईँको कानले परमेश्वरको आवाज वचन सुन्दैन, हृदयले नबुझ्ने भइरहेको हुन्छ। अनि नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए, मतर्फ फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ। यसकारण प्रिय, तपाईँ हाम्रो जीवनमा यसै कारण चाहिँ हितोपदेश 4:20, 21, 22 मा हामी पढ्नेछौँ। कति राम्रो कुरा छ हितोपदेशको किताबमा। यहाँ भन्दछ, हे मेरो छोरो, मेरो वचनमा ध्यान दे। आज मैले छोरो भन्दा कतिजना छोरीहरू हुनुहुन्छ होला, आमाहरू हुनुहुन्छ होला, दिदीबहिनीहरू हुनुहुन्छ होला, ए यो त छोरोको लागि रहेछ भन्दैछ। तर हेर्नुहोस्, तपाईँभित्र जुन चाहिँ स्पिरिट म्यान छ नि, त्यो चाहिँ धर्मपुत्रको आत्मा तपाईँलाई दिनुभएको छ। अनि यसलाई नेग्लेक्ट नगर्नुहोस्। मैले यसलाई ग्रामर मिलाएर छोरा छोरी भन्दिनँ, किनभने तपाईँ धर्मपुत्रका आत्मा, प्रभु येशूको आत्मा, अब्बा भन्ने आत्मा तपाईँलाई परमेश्वरले हालिदिनु भएको छ। अनि भन्दछ तपाईँलाई पनि छोरा सम्बोधन गर्दा केही पनि छैन, छोरा छोरी। यहाँ भन्दछ, हे मेरो छोरा, हे मेरो छोरो। आत्मामा जेन्डरको कुरा छैन यहाँ, पुरुष र स्त्री भन्ने पुरुष स्त्री छैन। यहाँ भन्दछ तपाईँ छोरीहरू पनि, दिदी बहिनी, आमाहरू जो पनि हुनुहुन्छ, हे मेरो छोरो, मेरो वचनमा ध्यान they, pay attention to my word, मेरो वचनमा ध्यान देऊ, किनभने मेरो वचनमा चाहिँ तिम्रो लागि योजना छ, मेरो वचनमा चाहिँ तिम्रो लागि इच्छा छ, मेरो वचनमा चाहिँ तिम्रो लागि योजनाहरू छ, विचारहरू छ, इच्छाहरू छ। मेरो वचनमा ध्यान देऊ। Not to the word of this world. यो संसारको वचनमा होइन, यो संसारको कुरामा होइन। जबसम्म तपाईँको जीवनमा संसारका कुरा छ, सेइङ्स छ, संसारको कुरा छ, परमेश्वरले सायद केही गर्नु सक्नुहुन्न। Excuse me. प्रभुले भन्नुभयो, यदि मेरो कुरा तिमीमा रह्यो भने, if my word abides in you, मेरो कुरा तिमीमा रह्यो भने, मेरो वचन चाहिँ तिमीमा रह्यो भने, रुटेड भयो भने, ग्राउन्डेड, रोपियो भने, जरा हाल्यो भने, अनि स्थापित भयो भने, इस्टाब्लिस भयो भने, if my words abide in you, मेरो कुरा चाहिँ तिमीमा रह्यो भने तिमीलाई जे इच्छा लाग्छ माग, तिमीहरूको आनन्द पुरा होस् भनेर म त्यो गर्नेछु, तिमीहरूको इच्छा पुरा हुनेछ। प्रिय, यसै कारण भन्दछ, हे मेरो छोरो, मेरो वचनमा ध्यान दे। आज तपाईँ कति दिन बिमारी हुनुहुन्छ, निको हुनुभएको छैन, कति जग्गा जानुभयो, कतिले प्रार्थना पनि गरिदियो होला, र पनि निको भएको छैन। तर आजको अचम्मको कुरा चाहिँ तपाईँ आज वचनबाटै तपाईँ निको हुनुहुन्छ, किनभने वचनमा चाहिँ, परमेश्वरको वचनमा चाहिँ निको छ। एक जग्गाले उहाँले वचन पठाउनुहुन्छ र तपाईँलाई निको पार्नुहुन्छ। हामीले वचनबाट निको हुनु सिक्नु चाहिँ सबभन्दा शक्तिशाली कुरा हो। मैले जब साइकल चलाउन सिकेँ, आजभन्दा सानो, त्यति बेला म 10-12 वर्षमा मैले साइकल चलाउन सिकेँ। अहिले पनि म मधेस खण्डमा जाँदा साइकल दियो भने म चलाउनु मजाले चलाउँछु, म ब्यालेन्स बिग्रेको छैन, राम्रै चलाउँछु। त्यस्तै प्रकारले आज तपाईँले वचनबाट चङ्गा हुनु सिक्नु भएको छ भने तपाईँको अन्तिम घडीसम्म पनि, जबसम्म प्रभुले तपाईँलाई लानुहुन्न तबसम्म पनि तपाईँ बिमारले होइन, तर तपाईँलाई चाहिँ बिमारबाट निको हुनु तपाईँ सिक्नुहुन्छ। कसरी चङ्गाइ पाउनु पर्ने, कसरी चङ्गाइ पाउनु पर्ने? साइकल चलाउन जानेको जस्तो वचनबाट तपाईँ हिल, उहाँको खाएको कोर्राको चोटले म निको हुँदछु। पहिलो पत्रुस 2:24 भन्दछ, उहाँले खाएको कोर्राको चोटले मेरो लागि उहाँले प्राण दिनुभयो, मेरो बिमारको लागि, रोगको लागि, कष्टको लागि उहाँ मर्नुभयो, मेरो सट्टामा मर्नुभयो, मेरो सम्पूर्ण रोगहरू लिनुभयो, म चङ्गा हुनु जानेको छु। यसका मतलब हे मेरो छोरो, मेरो वचनमा ध्यान दे, pay attention to my word. मेरो कुरा चाहिँ तिमीमा रह्यो भने हामीले वास्तवमा प्रार्थनामै उत्तर देख्न थाल्छौँ। हामीले प्रार्थनामा उत्तर नदिएको कारण चाहिँ मेरोमा संसारको कुरा भएपछि त म उत्तर कसरी देख्ने त? We should see answer in our prayer. कतिचोटि हाम्रो प्रार्थना डार्कमा हुन्छ। यो मेरो प्रार्थनाको टपिक होइन, प्रार्थना अस्ति तपाईँलाई भनिसकेको छु। तर प्रार्थना गर्दा हुँदै पनि पहिला हामीले परमेश्वरको योजना हाम्रो जीवनमा के छ भनेर जान्न जरुरी छ। हे मेरो छोरो, मेरो वचनमा ध्यान they, pay attention to my word. मेरो कुरामा कान थाप, मेरो कुरामा कान थाप। हामीले कसको कुरामा चाहिँ बेसी कान थाप्दैछौँ? हेर्नुहोस्, स्टेप हेर्नुहोस् त। पहिला मेरो वचनमा ध्यान दे, मेरो कुरामा कान थाप, ती तेरो मनबाट उम्केर जान नदे। अर्को ट्रान्सलेसनमा आँखाबाट भनेको छ, नजरबाट भनेको छ, नजरबाट। हाम्रो आँखामा पनि परमेश्वरको वचनलाई राख्न पर्छ। हामी केही दृश्य देख्दैछौँ, दृश्य देख्दैछौँ, दृश्य भयानक होला, अशान्तिको होला, समस्याको होला। तर यदि तपाईँको परमेश्वरको वचनमा ध्यान दिनुभएको छ भने, तपाईँले परमेश्वरको वचनमा ध्यान केन्द्रित गर्नुभएको छ भने, मनन गर्नुभएको छ भने तपाईँको हेर्ने नजरिया अर्कै प्रकारले हुन्छ। भन्दछ, हे मेरो छोरो, मेरो वचनमा ध्यान दे, मेरो कुरामा कान थाप, ती तेरो आँखाबाट, नजरबाट उम्केर जान नदे, ती तेरो हृदयमा लिइराख। भनेपछि स्टेप छ। पहिला के भन्दछ? वचनमा ध्यान दे, कान थाप, आँखामा राख, अनि त्यसपछि हृदयमा पस्छ। भनेपछि हृदयमा पस्नुको लागि पनि के छ?
हृदयमा पस्नु पर्ने एउटा वे रहेछ। हाम्रो वचन हामी कतिचोटि म कसैलाई केही भन्दै सिकाउँदै गरेको हुन्छ, होइन ल परमेश्वरको वचन त मेरो हृदयमा छ नि भन्छ, मेरो मनमै छ भन्छ। Praise the Lord. तर हामीले आज प्रश्न गरौँ के साँच्चै नै परमेश्वरको वचन मेरो हृदयमा छ? यदि परमेश्वरको वचन मेरो हृदयमा छ भने मैले चाहिँ परमेश्वरको वचनलाई देख्न सक्नुपर्छ, परमेश्वरको वचन आवाजलाई मैले सुन्न सक्नुपर्छ। अनि परमेश्वरको आवाज सुनेर परमेश्वरको वचनलाई मैले आँखाले नजरबाट देखेपछि मात्रै त्यो चाहिँ हृदयभित्र पस्दो रहेछ। र भन्दछ त्यो कुरामा कान थाप, आँखाबाट उम्केर जान नदे, अनि त्यो तेरो हृदयमा लिइराख। अनि मात्र चाहिँ हाम्रो हृदयमा त्यो परमेश्वरको वचन गएर ड्वेलिङ प्लेस बस्दो रहेछ वचन। यसै कारण चाहिँ दुष्टको एउटै काम छ, तपाईँलाई सबै कुरो गर्न दिन्छ। बिउमाथि एट्याक छ, चराचरङ्गी आयो बिउ खोसिदियो, झोपझाडी भन्छ अथवा जङ्गल भन्छ, के अरे जङ्गलमा पर्यो, काँटामा पर्यो, वचनलाई निसासिदियो भनेको छ। आक्रमण त कहाँ छ? त्यो बिउलाई छ, बिउलाई निसासिदियो भनेको छ। ढुङ्गेली जमिनमा पनि के हो? वचनको कारणले भनेको छ, for the sake of the word of God भनेको छ, वचनकै कारणले। अनि दुष्टले चाहिँ जहिले पनि वचनमा नै के गर्दा धावा बोल्दो, आक्रमण गर्दैछ। किनभने वचन नै एउटा यस्तो चिज हो जो तपाईँको जीवनमा भित्र स्थापित भएपछि तपाईँको जीवनमा परमेश्वरको योजना फुटेर आउँछ, परमेश्वरको इच्छा फुटेर आउँछ, परमेश्वरको योजना, उहाँको प्लान, योजनाहरू, उपायहरू, विचारहरू फुटेर आउँछ। दुष्टले त्यही कुरो चोर्न खोजिरहेको हुन्छ। तर सतर्क रहनुपर्छ। हामीले हर घडी प्रभुमा प्रार्थना गर्नुपर्छ, प्रभु यो वचन चाहिँ तेरोमा तिम्रो मुकुट कसैले नलैजाओस्। आज तपाईँको मुकुट भनेको चाहिँ परमेश्वरको वचनबाट पनि हामी बुझ्न सक्छौँ। आज तपाईँले रखवाली गर्नुपर्छ। हे मेरो छोरो, मेरो वचनमा ध्यान दे, मेरो कुरामा कान थाप, ती तेरो मनबाट उम्केर जान नदे, त्यो तेरो हृदयमा लिइराख, किनभने त्यसलाई पाउनेको निम्ति त्यो जीवन हो। जसले त्यो कुरा पाउँछ त्यो चाहिँ उसले जीवन पाइरहेको हुन्छ। प्रिय, जीवन, वचन पाउनु चाहिँ जीवन भनेपछि अघि मैले भन्दै थिएँ, वचनमा के रहेछ? जीवन रहेछ। वचनमा के रहेछ? योजना रहेछ। वचनमा के रहेछ? इच्छा रहेछ। वचनमा के रहेछ? विचार रहेछ। वचनमा के रहेछ? उहाँको उपायहरू रहेछ। त्यस्तै प्रकारले जस्तो प्रकारले संसारको वचनमा संसारको विचार छ, संसारको वचनमा संसारको आवाजमा संसारको प्लान छ, संसारका कुराहरू छ, संसारको उपायहरू छ, अनि त्यो कुरो मेरो मनमा पसिरहेको छ भने संसारको सिस्टम एक्टिभेट भइरहेको हुन्छ। संसारको सिस्टम एक्टिभेट भइरहेको छ। म आत्मामा नयाँ भएँ, तर मेरो वचनमा नभएकोले गर्दा म के भएको छु? परमेश्वरको वचनमा जरा हाल्नु नपाएकोले गर्दा चाहिँ मेरो जीवनमा आज म के भएको छु? अब मिसडाइरेक्ट भएको छु, डाइरेक्सनदेखि अलगै गएको छु। यसकारण चाहिँ परमेश्वरको वचन जब हामीले लिन्छौँ, परमेश्वरको वचनले चाहिँ हाम्रो जीवनमा त्यो उहाँको इच्छा हालिरहेको हुन्छ, उहाँको विचार लिइरहेको हुन्छ। जब प्रार्थना गर्नुहुन्छ, पवित्र आत्माले तपाईँको जीवनमा त्यो वचनहरू जीवित हुन थाल्छ। This word becomes alive. यो वचनहरू चाहिँ यति साह्रो जीवित हुन खोज्छ, यति साह्रो जीवित हुन थाल्छ। अनि जति तपाईँ वचनबाट प्रभुलाई जब प्रार्थना गर्नुहुन्छ, यति नजिक देख्नुहुन्छ, यति नजिक देख्नुहुन्छ, यति नजिक देख्नुहुन्छ, तपाईँको आफ्नै प्रकाश हुँदै गएको हुन्छ। कसैले तपाईँलाई येशू चाहिँ यस्तो महान हुन्छ भन्नु पर्दैन, तर तपाईँ जब प्रकाशमा बढ्दै गरेको हुनुहुन्छ, जब तपाईँ प्रभुको आवाजलाई स्पेसिफिकली बुझ्दै गरेको हुनुहुन्छ, हेर्नुहोस् प्रिय, तपाईँमा भएको औँलाको यो छाप संसारमा कोहीसँग मिल्दैन। अनि तपाईँले कसैको पक्रिनु पनि पर्दैन, तपाईँले कसैको सिक्नु पनि पर्दैन। जब तपाईँ परमेश्वरको वचनमा, आत्मामा, शक्तिमा, परमेश्वरको उपस्थितिमा बस्न थाल्नुहुन्छ नि, तपाईँलाई परमेश्वरले साँच्ची नै शक्तिशाली यो अन्तिम दिनमा परमेश्वरले individual dwelling of the Holy Spirit, पवित्र आत्माले रिभाइभल तपाईँको व्यक्तिगत जीवनमा गर्न चाहनुहुन्छ। अनि रिभाइभल कहिले हुन्छ? जब मैले मेरो जीवनको इच्छालाई, परमेश्वरको इच्छा मेरो जीवनमा पत्तो पाउँछु। मेरो इच्छा होइन, जब परमेश्वरको इच्छा मेरो जीवनमा के रहेछ भनेर पत्तो पाउँछु, परमेश्वरको योजना मेरो जीवनमा के रहेछ भनेर जब पत्तो पाउँछु, परमेश्वरको विचार मेरो जीवनमा के रहेछ भनेर जब पत्तो पाउँछु, जब चाल पाउँछु कि परमेश्वरले मलाई चङ्गा गर्न चाहनुहुन्छ, जब चाल पाउँछु कि परमेश्वरले माथि मलाई राख्नु भएको रहेछ, जब म चाल पाउँछु मेरो अधिकार, यो अन्तिम दिनमा चाहिँ यसै कारण चाहिँ मण्डलीलाई परमेश्वरले अधिकार दिन चाहनुहुन्छ। एकैचोटि अधिकार दिनुहुन्न, लु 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 आजदेखि तँलाई अधिकार दे भयो होइन। तर जब पहिला तपाईँ परमेश्वरको उपस्थितिमा बस्न थाल्न सिक्नुहुन्छ, तपाईँको जीवनमा त्यो अधिकारलाई तपाईँ लिन थाल्न सक्नुहुन्छ। यसकारण प्रिय, यो समयमा परमेश्वरको वचनले तपाईँको जीवनमा इच्छा दिनुहुँदैछ। समय बिताउनुहोस्, परमेश्वरको इच्छा तपाईँको जीवनमा बुझ्दै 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 जानुहुन्छ। अनि मैले तपाईँलाई भनिरहेको थिएँ, भजन सङ्ग्रह 115:12, अस्ति पनि मैले पढेँ तपाईँलाई त्यो वचन 115:12, 115 भजन सङ्ग्रह 100। परमप्रभुले हामीलाई सधैँ सम्झिरहनुहुन्छ। उहाँले सधैँ हामीलाई सम्झिरहनुहुन्छ। परमप्रभुले हामीलाई सधैँ सम्झिरहनुहुन्छ, हामीलाई आशीर्वाद दिनुहुन्छ। उहाँले इजरायलको वंशलाई आशीर्वाद दिनुहुन्छ। प्रिय, उहाँले आज म यसरी तपाईँको अगाडि छु, हर समय उहाँले मलाई सम्झिरहनु भएको छ। आज तपाईँ सुन्नुहुँदैछ, तपाईँले परमेश्वरले सम्झिरहनु भएको छ। You are always in the mind of God. You are always in the mind of Father. तपाईँ जहिले पनि ईश्वरको विचारमा तपाईँ हुनुहुन्छ। अनि तपाईँ जहिले पनि हुनुहुन्छ, तर तपाईँले गर्नुपर्ने के हो? आफूलाई प्लग गर्नु पर्यो नि त, आफूलाई प्लग गर्नु पर्यो नि त, तपाईँले जोड्नु पर्यो नि त। मोबाइल आफै आफै चार्ज हुँदैन, त्यसलाई प्लग गर्नु पर्यो नि त, चार्ज हुन्छ। अब चार्ज मात्रै होइन, अब जब तपाईँले तपाईँको विचार चाहिँ जब प्लग गर्नुहुन्छ परमेश्वरको विचारसँग प्रार्थनामा, त्यति बेला त्यहाँ ठुलो साटासाट काम भइरहेको हुन्छ। वचनले तपाईँको जीवनमा धुने काम भइरहेको हुन्छ। अनि पवित्र आत्माले तपाईँलाई अझै प्रकाश, उहाँको अभिषेकले तपाईँलाई वचनद्वाराबाट सिकाउँदै गरेका हुन्छ प्रिय। यसै कारण चाहिँ परमेश्वरको नजिक आउनु भनेको चाहिँ, आत्मिकी भनेको चाहिँ परमेश्वरको इच्छालाई चाल पाउनु हो। एउटा प्रार्थना गर्ने व्यक्तिले मेरो जीवनमा परमेश्वरको इच्छा के छ पक्का पक्का गरी थाहा पाएको हुन्छ। एउटा आत्मिकै मान्छेले यस्तो भन्न मिल्दैन, खै मेरो परमेश्वरको इच्छा मेरो जीवनमा के छ, पुरा प्रार्थना त गर्दछु भन्नु मिल्दैन। त्यो डार्कमा प्रेयर, अन्धकारको प्रेयर, अन्धकारमा गरेको। तर एउटा आत्मिक मान्छेले ठोससँगले भन्न सक्नुपर्छ कि परमेश्वरको इच्छा मेरो जीवनमा यो छ, परमेश्वरले मलाई यो गर्न चाहनुहुन्छ, यो भन्न चाहनुहुन्छ। अनि त्यसको लागि तपाईँ बाहिर जानु पर्दैन। मैले अघि नै भने, भित्रबाट बाहिर होइन परमेश्वरको राज्य, ए सरी, बाहिरबाट भित्र होइन। संसारको राज्य चाहिँ बाहिरबाट भित्र हो। बाहिर तपाईँले सबै जानुपर्छ, कुनै के को लागि त्यहाँ जानु पर्यो, के को लागि समाधानको लागि त्यहाँ जानु पर्यो, रोगको लागि डक्टरकोमा जानु पर्यो, यहाँको लागि वकिलकोमा जानु पर्यो, यहाँको लागि यता जानु पर्यो, ल्याउँदै तपाईँले त्यहाँ हाल्नुपर्छ। तर परमेश्वरको राज्य चाहिँ ठिक उल्टा हो, तपाईँको भित्र भएको हुन्छ। भित्र सबै कुरा तपाईँलाई परमेश्वरले भित्रबाट निकाल्दै हुनुहुन्छ, खानीबाट भित्र, अनि यहाँबाट निस्किँदै गरेको हुन्छ। अनि कसैले भन्दो रहेछ यसलाई सेकेन्ड ब्रेन पनि भन्दो रहेछ। मैले हिजो अस्ति त्यो सेकेन्ड ब्रेन, सेकेन्ड ब्रेन भन्दो रहेछ। आज यहाँबाट चाहिँ आत्माबाट चाहिँ भित्रबाट जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले तपाईँको भित्र परमेश्वरको उहाँको योजना तपाईँ यहाँभित्र राखिदिएको छ, उहाँको विचार तपाईँको यो भित्र राखिदिएको छ। र यसकारण हामी आज जुन वचनबाट उहाँको इच्छा बुझ्ने काम, उहाँको योजना र उहाँको विचार बुझ्ने काम हामीले बुझ्यौँ। आउनुहोस्, हामी यस अनुसार हामी प्रार्थना गरौँ।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु परमेश्वर पिता, तपाईँले आज यो वचनबाट जुन चाहिँ तपाईँको इच्छा आज हामीले बुझ्न पर्छ प्रार्थनामा, प्रभु तपाईँको योजनालाई हाम्रो जीवनमा के छ भनेर बुझ्न पर्छ। अनि तपाईँ हाम्रो जीवनमा तपाईँको मनपर्ने सिद्ध इच्छा के रहेछ सो आज जाँचेर पत्ता लगाउने काम आज हाम्रो हो। यसकारण पवित्र आत्मा हामीमा भएको आत्मासँग मिलेर प्रभु तपाईँले यही गवाही दिनुहुन्छ कि हामी तपाईँको सन्तान हौँ भनिकन। अनि यसकारण पिता, यसकारण प्रभु तपाईँले हामीलाई प्रभु यहाँ जतिजना पनि छन्, सुन्दैछन् पिता, उनीहरूको जीवन देख्दैछन् प्रभु, उनीहरूको जीवनमा तपाईँको इच्छा जाहेर गर्नुहोस्, तपाईँको योजना उनीहरूलाई बुझ्न दिनुहोस्। हो, तपाईँको विचार उनीहरूलाई बुझ्न सकोस्, अनि उनीहरू तपाईँको आवाजलाई सुन्न सकोस्, तपाईँको वचनलाई उनीहरूले देख्न सकोस्, अनि उनीहरूको मनमा तपाईँको वचन गाडिन सकोस्, रोपिन सकोस् प्रभु, बुझ्न सकोस्, अनि उनीहरू निको हुन सकोस् पिता, तपाईँप्रति फर्कन सकोस्, निको हुन सकोस् प्रभु। धन्यवाद। सबै थोक तपाईँको हातमा बिन्ती माग्छु येशू प्रभुको नाउँमा, आमेन।